Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यति बेला मुलुकको प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेकपा माओवादी केन्द्रको एक वर्षपछि अहिले स्थायी कमिटीको चाहिँ बैठक सुरु भएको अवस्था छ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका रणनीतिहरूको विषयमा, पार्टीका आगामी गन्तव्यहरूको विषयमा आज स्थायी कमिटीमा उहाँले ब्रिफिङ गर्नुभएको छ। यति बेला प्रतिपक्षको भूमिकामा रहेको माओवादी के गर्दैछ त? मुलुकमा चाहिँ ठुला दलहरू काङ्ग्रेस र एमाले मिलेर यति बेला सरकार चलाइराख्दाखेरि माओवादी केन्द्र के गरिरहेछ त्यो विषयमा कुराकानी हुनेछ। हामीसँग नेकपा माओवादी केन्द्रका नेता, पूर्व राज्यमन्त्री समेत रहनुभएका काभ्रेबाट माननीय हुनुहुन्छ सुर्यमान दोङ। हार्दिक स्वागत छ सर एकदम तपाईँलाई।
नमस्कार।
अब यहाँहरूको पार्टी अब अहिले प्रतिपक्षको भूमिकामा छ, पार्टीको तपाईँहरूको स्थायी कमिटीको बैठक पनि सुरु भएको छ। स्थायी कमिटीबाट के अपेक्षा गर्नुभएको छ यहाँहरूले अब पार्टीमा नयाँ निर्देशन आउने कि अब भूमिकाका हिसाबले पनि?
अब स्वाभाविक रूपमा हाम्रो पार्टीको अहिले एक वर्ष पछाडि अहिले एक वर्षको आफ्नो कार्ययोजनाहरू, आफ्नो अभियानहरू आधारभूत रूपमा त्यो अभियान सकाएर नयाँ समीक्षा सहितको नयाँ योजना र बाँकी अभियानको बाँकी भएका कामहरूलाई सघाउने योजनासहित अहिले हाम्रो पार्टी छलफल र बहसमा जुटेको छ भनेर भन्नुपर्दछ भन्ने लाग्छ।
हजुर
अहिले अब एउटा पार्टीलाई हामी यो दुईटा कामहरू अहिलेको यो बैठक पछाडि हामीले दुईटा कामहरू गर्छौँ। एउटा काम पार्टीको अभियानबाट प्राप्त भएको उपलब्धिहरूको हामी समीक्षा गर्छौँ। अर्को कुरा हाम्रो पार्टीले आगामी कार्यक्रमको बारेमा, यो बाह्य कार्यक्रमहरूको बारेमा हामीले एउटा खालको निकास दिने र निकास नयाँ निर्णयहरू के गर्ने भन्ने विषयमा छलफल गर्छ होला भन्ने लाग्छ। अहिले एउटा कुरा यो हो।
हजुर।
अर्को अब प्रतिपक्ष भएको हैसियतले दोस्रो चाहिँ हामी यहाँको सत्ताको वेटिङ सरकार भएको हैसियतले भन्नुपर्छ र हाम्रो अहिले भएका सरकारमा भएका ठुला दुईवटा ठुलो दलहरूको बिचमा भएका गठबन्धन पछाडि देखा परेको जो खालका विकृतिहरू, त्यसपछि आएको जो खालका चाहिँ खराब जुन खालका प्रवृत्तिहरूको त्यसको भण्डाफोर गर्ने, नयाँ जुन खालका योजनाहरू र सकारात्मक पक्षहरूलाई संस्थागत गर्ने, यो भूमिका नै हाम्रा चाहिँ अहिलेको प्रतिपक्षको महत्त्वपूर्ण भूमिका, निर्णय भूमिका यही हुन्छ भन्ने लाग्छ मलाई।
जस्तो अब यो स्थायी कमिटीको यो चाहिँ बैठक प्रारम्भ भएको दिनै अध्यक्ष प्रचण्डले भन्नुभएको कुरा आइराखेको छ कि पार्टीभित्रका छलफल गर्नुपर्ने विषय पार्टीभित्रै हुनुपर्छ भन्ने हिसाबले उहाँले जुन कुरा राखिराख्नु भएको छ र खास गरिकन पार्टीका उपमहासचिव जनार्दन शर्माज्यूको कुरालाई लिएर उहाँले पुष्पलाल स्मृति दिवसको दिन दिनुभएको अभिव्यक्ति र अरू श्रृङ्खलाहरूले गर्दाखेरि यो विषयले कतिको चाहिँ चर्चा पाउँछ र जनार्दन शर्माले अहिले जे गरिराख्नु भएको छ त्यो ठिक छ?
अब पहिलो कुरा चाहिँ अब जनार्दन शर्माले जे विषयवस्तुहरू छलफलको उठानका दृष्टिकोणले उठाएको ठिक भए पनि त्यो कुराहरू आउनु पर्थ्यो, आयो ठिक छ भनेर भने पनि प्रक्रिया र जुन खालका प्रस्तुति जुन त्यो चाहिँ गलत छ र राजनीतिक पार्टीको आफ्नो जो खालका मूल्य मान्यता, पार्टीको हाम्रा आफ्नो अहिलेसम्मको सिस्टम विधि पद्धतिको दृष्टिकोणले खराब भयो, गलत भयो। त्यसकै यसले यस्ता जुन खालका प्रवृत्ति, यस्ता गलत कुराहरूलाई एउटा नजिरको रूपमा लिएर आगामी दिनमा आउन सक्ने जो खालका यस्ता खालका सम्भावनालाई रोक्नको निम्ति एउटा खालको छलफल बहसको जरुर आवश्यकता छ लाग्छ। मैले आफ्नै खालको व्यक्तिगत कुरा धारणा राख्ने हो भने जनार्दनजीले राख्नुभएका कुरा, उहाँले राख्ने उद्देश्य ठुल्ठुलै राम्रै सकारात्मक उद्देश्यहरूलाई अघि सारेर यो कुरा राखेकै भएछ भने पनि पद्धति गलत भयो, विधि गलत भयो, उहाँले जुन सोच्नु भएको छ त्यो मनोगत भयो भन्ने मेरो कुरा हो।
जस्तो उहाँले त आफ्ना कुराहरू मात्रै राख्नु भएको नि, त्यो कुरा राख्दा पनि समस्या भएर।
होइन, कुरा राख्नेको पनि विधि आउँदैन त, ठाउँ हुन्छ होला नि। के अहिलेको तपाईँका अहिलेको कम्युनिस्ट आन्दोलनको सबै प्रधानमन्त्रीहरू र प्रचण्ड एउटै हो त? ल तपाईँ भन्नु न, यसो गर्दा न्याय हुन्छ?
उहाँले मनमोहनदेखि बाहेक अरू
होइन, मनमोहनदेखि बाहेकका भन्ने कुराहरू ल ठिक छ, त्यो भित्र त प्रचण्ड पनि हो नि त। हो के प्रचण्ड र केपी ओली, प्रचण्ड र माधव नेपाल, प्रचण्ड र अरू सबै एउटै हो, एउटै र्याङ्कमा हो? हो भन्यो भने यो यस्ता जुन खालका चाहिँ गलत प्रसाईले, गलत बुझाइले अनि तपाईँको चाहिँ उहाँले यति कुरो बुझ्नुपर्छ, उहाँको यो प्रस्तुतिले, उहाँको यो अहिलेको जो खालका चाहिँ जुन खालका गतिविधिले, कार्यशैलीले के गर्छ भन्दा तपाईँको वर्गलाई, तपाईँको पार्टीलाई, तपाईँको आन्दोलनलाई सहयोग पुग्छ कि अन्त सहयोग पुर्याउँछ भन्ने कुराको बारेमा तपाईँले हेक्का राख्नु पर्दैन, तपाईँले पनि त्यति त राख्नुपर्छ होला नि। भनेपछि यहाँनिर उहाँको कुरा जुन खालको चाहिँ आशय जुनसुकै दृष्टिकोणबाट जुन आशयबाट आए पनि उहाँको कार्यशैली, उहाँको विधि, उहाँको पद्धतिको दृष्टिकोणले गलत भयो। मेरो कुरो चाहिँ यो, मलाई ठुलै वज्रपातै भएछ भने पनि मैले चाहिँ यो कुरो मैले देखाएको कुरो यो हो।
उहाँले उठाउनु खोजेका कुरा अर्थात् उहाँका फरक मत भनौँ होइन, उहाँका मतहरूलाई चाहिँ पार्टीकै फोरममा राख्नुपर्छ भने।
होइन, फरक मत भन्ने त विचार हुन्छ नि त अर्जुनजी, दृष्टिकोण राख्नुपर्ने हुन्छ, विचार राख्नुपर्ने हुन्छ।
हजुर।
मार्क्सवाद लेनिनमा माओवाद हो, अनि त्यो माओवादलाई प्रयोग गर्दै आउने क्रममा प्रचण्डले गरेको जुन खालका चाहिँ अहिले प्रचण्डले गरेका विकासहरू यी सबै कुरा चाहिँ गलत छ, हामी यो विकासबाट जानुपर्छ भनेर राखेर आउनु पर्यो नि। यसको लागि पनि फोरमहरू छ नि त। अहिलेको सामान्य विषयवस्तुहरू, कार्यशैलीगत रूपमा उठेका विषयवस्तुको बारेमा पार्टी केन्द्रीय समितिको बैठक छ, स्थायी कमिटी छ, पदाधिकारीको बैठकहरू छ, त्यो बैठकमा राख्न सक्ने भयो। विचार राजनीतिक दृष्टिकोणले नै हामी अलिक फरक हो भने तपाईँको चाहिँ पार्टीको केन्द्रीय समितिको महाधिवेशन हुन्छ, सम्मेलन हुन्छ, भेला हुन्छ, त्यहाँ चाहिँ त्यो फोरमहरूमा चाहिँ आफ्ना दृष्टिकोण राख्ने हो, लिडरसिपले राख्ने कुरा यो हो।
हजुर।
तपाईँले पनि चाहिँ तपाईँ मिडियाकर्मी भएका हैसियतले भन्दाखेरि पनि तपाईँले पनि आफ्नो एउटा फोरममा नै राख्नुपर्ने हुन्छ। आज तपाईँ र म छलफल भइरहेको छ, यो तपाईँको फोरम हो, तपाईँको ठाउँ हो, तपाईँको स्टेज हो भनेपछि जनार्दन यो पार्टीको पदाधिकारीमा हुनुहुन्छ, जनार्दन यो पार्टीभित्रको जो खालको एउटा खालको सङ्गठनिक हिसाबले उपमहासचिव हो, उहाँ त्यो फोरममा, त्यो पद्धतिमा, त्यो लिडरसिप, त्यो तहमा भएका कारणले हो। अध्यक्ष पछाडिको सेकेन्ड लेयर भनेर भन्दा पनि केही फरक नपर्ने मान्छेहरू हुन्, त्यो तहमा छन् हो। सेकेन्ड लेयर भन्दा फेरि अरू यता उपाध्यक्ष कमरेडहरू हुनुहुन्छ, नारायण गाजीहरू हुनुहुन्छ, वरिष्ठदेखि थुप्रै तहका साथीहरू हुनुहुन्छ। तर उहाँको ऱ्याङ्किङको हिसाबले उहाँ तेस्रो तहको मान्छे हो। तेस्रो तहको कमरेडले राख्ने कुराको बारेमा अनि उहाँले राख्ने ठाउँ त फोरम त छ होला नि त, छैन र?
त्यो कुराको हेक्का त उहाँलाई पनि हुने नै भयो नि।
उहाँले होइन, मैले होइन, उहाँलाई पनि मन त छ त, उहाँ पार्टीको उपमहासचिव हो। त्यही कारण मैले के भन्यो भने कार्यशैलीगत रूपमा काममा जाने बेलामा देखा परेका समस्याहरूको बारेमा पार्टीको पदाधिकारी छ, तपाईँ स्थायी कमिटी छ, केन्द्रीय समिति छ, यहाँ छलफल गर्न सकिन्छ। तपाईँका चाहिँ विचार राजनीतिक दृष्टिकोणको स्तरमा चाहिँ समस्या छ भने महाधिवेशन, भेला, सम्मेलन, फोरम छ त हो। यस्ता खालका चाहिँ फोरमहरू, यो फोरमहरू युज गरेर राखेको भए यो छलफल यो ठिक हुन्थ्यो, यो विधिमा हुन्थ्यो, पद्धतिमा हुन्थ्यो, यसले जनार्दनको स्तरलाई माथि उठाउन सकिन्थ्यो। तर अहिलेको जुन खालको उहाँको जो प्रस्तुतिले स्तरमा माथि होइन तलतिर ग्राफ एकदम घटिया छ भन्नुपर्छ।
यो अन्तर सङ्घर्षकै रूपमा यसले भोलि चाहिँ अझ जटिल रूप लिने सम्भावना देख्नुहुन्छ?
होइन, जटिल रूप एउटा कुरा त कम्युनिस्ट पार्टी भने जीवित कम्युनिस्ट पार्टी हो, जटिल रूप किन लिनु छ र? होइन
होइन, हिजोको दिनमा माओवादी यस्तै श्रृङ्खलाबाट गुज्रेर टुटफुट अनेक कुरा भयो नि त माननीयज्यू।
होइन, माओवादी अब यस्तो कुरा, अब यो सबैले यो अभ्यास गरिसके हो। तपाईँ मोहन वैद्यको अभ्यास पनि तपाईँ जनार्दनले पनि हेर्नु भएको छ, तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु हो। अनि त्यो पछाडि बाबुरामको अवस्था पनि हेरेकै छौँ तपाईँ हामीले।
हजुर।
अनि त्यो पछाडि बादल हामी कहाँबाट फुटेर गयो त्यो पनि हामीलाई थाहा छ, त्यो पनि ठिकै छ। एमालेमा गएर थन्किएर बस्नु परेको छ हो। अनि तपाईँ विप्लवले पनि ठुलै चाहिँ प्रचण्ड हुने एउटा खालको ठुलो अपेक्षा गरेर चाहिँ जुन ढङ्गले आफ्नो कुराहरू राख्दै आउनु भएको थियो, विप्लवको पनि स्थिति आज चुनावमा जाने 10 सिट र 20 सिट माग्दै हिँडिरहनु भएको छ, यो पनि देखेकै छौँ हो। अनि अर्कोले पनि त्यही माग्दै हिँडिराखिसकेपछि अब यो सबै खालका घटनाहरूको अनुभवहरूबाट जनार्दन पनि अलग हुनुहुन्न, तपाईँ हामी पनि अलग छैनौँ हो। प्रचण्ड पनि यो अनुभवहरू र यो दृश्यहरूबाट प्रचण्ड पनि अलग हुनुहुन्न, हाम्रा पार्टीका अध्यक्ष प्रचण्ड अलग हुनुहुन्न र जनार्दन पनि यो प्रत्यक्ष देखेका दृश्यहरूबाट उहाँ अलग हुनुहुन्न। त्यस कारणले हाम्रो पार्टीमा अहिले त्यो खालको चमत्कार, त्यो खालको घटना, यी अप्ठ्यारोहरू आउँछ भन्ने मलाई लाग्दैन।
हजुर। भनेपछि यो सर्ट आउट हुन्छ, यो सेटल हुन्छ भन्ने नै लाग्छ यहाँलाई।
हुनुपर्छ यदि बुद्धिमत्ता ढङ्गले हो। म त के भन्छु भने जनार्दन गमरेले जे विषयवस्तु उठाउनु भएको छ उहाँको विधि पद्धतिको हिसाबले गलत छ, त्यो ठाउँबाट उहाँ माथि उठ्नुपर्छ भन्ने हो मेरो कुरा।
अहिले जसरी काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु भएको छ होइन, यो 1 वर्ष 13 महिना पुरा भइसकेको अवस्था छ र तपाईँहरू चाहिँ प्रमुख प्रतिपक्षी दलका रूपमा यति बेलामा चाहिँ प्रतिनिधि सभामा हुनुहुन्छ। यो एक वर्षमा माओवादी र एमाले र कङ्ग्रेसको संयुक्त सरकारलाई माओवादीले कसरी हेरेको छ?
होइन, यो त हामीले हेरिरहेको छौँ। मैले त के भनेको छु भने यो टिकटक बनाउन योग्य सरकार छ। हाम्रो अध्यक्ष कमरेडले अस्ति सदनमै आफ्नो धारणाहरू प्रतिपक्ष दलका नेताको हैसियतले राख्दाखेरि पनि के भन्नुभयो भने जहाँ यो सरकार त्यहाँ भ्रष्टाचार भन्ने कुराहरू, यो नारा एकदम बजारमा झन्डै एक हप्ता जति चाहिँ यो नारा चल्यो, यो बजार को चाहिँ एउटा स्थिति बन्यो भने यो सरकारले एक वर्षमा यो सरकारले के के गर्यो, के के गरेन। यो सरकारले पहिलो काम हाम्रा आफ्नो जो खालका सरकारका मन्त्रीमण्डल सबै चाहिँ बार्गेनिङ, तपाईँ चाहिँ कति पैसा लिने र दिने भन्ने कुरामा बार्गेनिङ चल्यो। त्यसका एउटा परिणामस्वरूप तपाईँको चाहिँ उसको चाहिँ राजकुमार गुप्ताले चाहिँ राजीनामा दिनु पर्यो, अरूले राजीनामा दिएन। दोस्रो काम तपाईँको चाहिँ
अब भिजिट भिसामा फेरि तपाईँहरूले नै एउटा
होइन म कुरा गर्दैछु। दोस्रो काम के गर्यो भने अब सिएम मुद्दाका मान्छेहरू बाहिर नाचेर हिँडिरहेछ, संसदमा छ, सडकमा छ, सरकारमा छ, तपाईँ बैठक र सभामा छ, त्यही मुद्दाको रवि लामिछानेलाई जेलमा हालेको छ हो।
हजुर
अनि दोस्रो काम यो गर्यो। तेस्रो काम तपाईँका चाहिँ भिजिट भिसा जस्ता कुराहरू छ नि, भिजिट भिसाका कुराहरू पनि चल्यो। भनेपछि अर्को यी कुराहरू चाहिँ एक पक्षहरूको विस्तार र विकास भयो भने अर्कोतिर तपाईँ विगतमा प्रचण्ड सरकारको नेतृत्वमा भएका सरकारले उठाएका मुद्दाहरू, तपाईँ गिरिबन्धु टीका कुरा, तपाईँ भुटानी शरणार्थीका कुरा, यी अरू थुप्रै खालका त्यस्ता खालका चाहिँ यावत मुद्दाहरू छ। त्यो भ्रष्टाचारका जुन भ्रष्टाचारीहरूको विरुद्धमा चालेको कदम, त्यो उठाएका फाइलहरू अनि त्यो खालका चाहिँ सङ्कलन गरेका फाइलहरू थन्को लगाइदिएका छन्। भएपछि यो सरकारले गरेका यो एक वर्षमा गरेका काम योभन्दा राम्रो काम, योभन्दा चाहिँ धेरै ठुला काम के गरेछ र? भ्रष्टाचार बाहेक केही गरेछ? केही देख्नु भएको छ तपाईँहरूले? तपाईँहरूको नङ्गो नजरले, तपाईँ मिडियाकर्मी साथीहरूको नङ्गो नजरले, तपाईँ एकदम स्वतन्त्र नागरिकको हैसियतले तपाईँले भनिदिनुहोस् त यो सरकारले कहाँ कति राम्रा काम गरेको छ? यो सरकारले योभन्दा उपयुक्त काम, योभन्दा गुणस्तरीय काम केही गरेको छ? मतलब भ्रष्टाचार बाहेक अरू काम केही गरेको छ भनेपछि यी यावत कुराहरू, यी सबै कामहरू यो सरकारको काम, यो एक वर्षको काम टिकटक बनाउनको निम्ति योग्य छ।
देश विकास चाहिँ सम्भव भएन भनेपछि
सम्भव त अनि कसरी गर्छ त? भ्रष्टाचार गर्ने लथालिङ
प्रधानमन्त्रीज्यूले त तथ्याङ्क दिएको दिएकै हुनुहुन्छ त, राजस्व बढ्यो, निर्यात बढ्यो
अनि तथ्याङ्क त तपाईँलाई
होइन, तथ्याङ्क त फेरि सही नै दिइराख्नु भएको छ, निर्यातको पनि चाहिँ बढिरहेछ
अनि बढ्या छ त, किन बढ्या छैन त? कृषि मल पाएको छैन अहिले पनि हो। अनि प्रचण्ड सरकारको पालामा गरेका चाहिँ किसानहरूले पाउनुपर्ने जुन खालका चाहिँ उखुको मल, जुन खालका मूल्य, त्यो तपाईँको चाहिँ त्यो अनुदान मूल प्राप्त गर्न नसकेका कुराहरू त्यो बेला गरेका काम, प्रचण्ड सरकारको पालामा गरेका काम पनि आफैले गरेका काम बनाएको छ। अनि तपाईँ बङ्गलादेश र इन्डियासँग विद्युत सम्झौताका कुराहरू प्रचण्ड सरकारको पालामा गरेका कुरा मैले गरे भनिदिएका छन्। अनि सुरुङ खन्ने काम प्रचण्ड सरकारको पालामा सुरु गरेका कामहरू पनि मैले सकेका भनिदिएका छन्। अनि सबै काम मैले गरे भन्दा अरू भन्नु छैन। भएपछि यो सरकारको काम तपाईँ हेर्नु होला नि, यो सरकारको काम कम पुण्य, यो सरकारको काम भिजिट, यो सरकारको काम तपाईँको चाहिँ भ्रष्टाचार र कालोबजारी, अरूलाई त्यो खालका चाहिँ त्यो झन्डा देखाउँदै तर्साउने काम बाहेक अहिलेको केपी ओली नेतृत्व सरकारले के गर्यो यो तपाईँको चाहिँ
हजुर तर यो परिस्थिति भयो भने यो सरकारलाई छुन सकिँदैन। माओवादीले त आज भनेको पनि छैन, सङ्गठनतिर ध्यान दिने, सरकारतिर होइन भने।
होइन। सरकारको कुरो चाहिँ के छ भने अर्जुनजी, हामीले यो सरकारको 84 सालसम्म हामी सरकारको बारेमा हाम्रो ध्यान दृष्टि छैन।
हजुर।
हामी विगतदेखि निरन्तर रूपमा हाम्रो कुरा के हो भने हामीले आजसम्मको अनुभव र हाम्रो अध्यक्ष कमरेडको नेतृत्वमा भएको 18 महिनाको अनुभव, यो सबै अनुभवहरू के हो भने हामीले यो मुलुकमा मार्क्सले भने जस्तै सत्ता भनेको चाहिँ आफ्नै बल र आफ्नै तागतमा मात्रै टिक्दो रहेछ, त्यस कारणले आफ्नै तागत प्राप्त नगरिकन हुँदो रहन्छ भन्ने कुराको हुँदैन भन्ने जुन खालका मार्क्सले भनेका कुरालाई हाम्रो अध्यक्षले शिरदारी गर्नुभएको छ।
हजुर।
हाम्रो अध्यक्षले त्यो अनुभवसहित आजको जुन खालका नेतृत्व दिइरहनु भएको छ, त्यस कारणले 84 सालसम्म, 84 सालमा जनताले हामीलाई त्यो ढङ्गले अनुमोदन गर्दैन त दोस्रो कुरा होइन भने 84मा आउँदा हामी हाम्रा तागतसहित आउँछौँ, तागतसहित जानुपर्छ र तागतसहित यहाँको जो व्यथितिको अन्त्य गर्नुपर्छ, त्यसको नेतृत्व हामीले गर्नुपर्छ।
हजुर।
त्यो नेतृत्व हाम्रा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हुन्, हाम्रो दृष्टिकोण, हाम्रो स्पिरिट हुन्। त्यस कारणले यो सरकार ढल्छ, यो सरकार के गर्छ हामीलाई चासोको मतलब भएन। हामी त्यो कुनै त्यो खालको चाहिँ त्यसको चेवा चर्चा गर्नु जरुर छैन। यिनले गरेका गलत प्रक्रियाहरू, गलत कामहरू, यिनले गरेका अपराधहरू, यी सबै अपराधका चाहिँ साक्षी बस्नको निम्ति हामी सरकारमा हामीले सरकारको पक्षपोषण गर्ने र सरकार निर्माणको र सरकार ढाल्नको निम्ति हाम्रो कुनै त्यो खालको चासो र गुनासो छैन। हामी यिनले गरेका जुन खालको खराब र गलत कामको जनतालाई साक्षी राखेर हामी हेरिरहन्छौँ र 84सम्म हामीले यो कुराकानी गरेका छैनौँ।
माओवादी केन्द्रलाई चाहिँ विगतमा फेरि एउटा आक्षेप त लाग्थ्यो नि होइन, जहिले पनि सरकारमै जानुपर्ने, कहिले एमालेतिर मिलेर, कहिले काङ्ग्रेसतिर।
अहिले जान्न नै हामी अहिले पनि भनिरहेका छन् यो हामीलाई माओवादीलाई त होइन अफर त के के छ के के छ छोडिदिनु न।
अहिले पनि फेरि अफर छ माओवादीलाई।
माओवादीलाई के हो भने माओवादीलाई जसले जुन बेला जनताले बुझ्छ नि, बुझेको दिन अनि माओवादीले गलत गरेको रहन्छ भन्ने कुरा थाहा पाएको दिन यिनीहरूलाई जनताले
हजुर। होइन, जनताले माओवादीलाई त विश्वासै गरेको हो नि, 64मा ठुलो पार्टी पनि बनाएकै हो।
त्यही त गरे। त्यो फेरि त्यही त हामीले भन्यो नि, हामीले यो अध्यक्ष कमरेडको 18 महिना कार्यकाल बाहेक अगाडिको कार्यकालमा हामीले हाम्रा कार्यशैलीगत रूपमा हामीले कमजोर गऱ्यौँ।
हजुर।
हामीले जनताको अपेक्षा अनुसार त्यो खालको चाहिँ दिन सकेनौँ, सन्देश दिन सकेनौँ। त्यस कारणले हामी चाहिँ पछि पऱ्यौँ। हामीलाई जनताले त्यो खालको चाहिँ सजाय दियो भन्ने कुरोमा हामी कन्भिन्स छौँ कि हामीले गल्ती गऱ्यौँ, हामी कमजोर गऱ्यौँ, हामीले यहाँका चाहिँ भेडाहरूको हुलमा हामी पनि भेडै भएर प्रवेश गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ।
हजुर।
उनीहरूले हाम्रो अध्यक्षकै भाषामा भन्ने हो भने उनीहरूले भ्या गर्दा हामीले पनि भ्या नै गऱ्यौँ, हामीले पनि त्यस्तै खालका भाषा निकाल्यौँ, त्यही लाइनमा हिँड्यौँ अनि यहाँको विधि कानुन भनेर बस्यौँ। तर मूलत यो कानुन, यो विधि, यो पद्धतिलाई सच्याउनु पर्ने, यसलाई चाहिँ एउटा नयाँ पुनर्संरचना गर्नको निम्ति चाहिँ ताकत चाहिने रहेछ भन्ने हामीले अहिले बुझ्यौँ। त्यस कारणले हामी यो तागतसहित आउन सक्दाखेरि यो सरकार, यो सत्ता भन्छौँ हामी। यो तागत नहुँदाखेरि हामी यो सरकारको पछि लागेर जनतालाई तपाईँको चाहिँ जनताको सामु माओवादी पनि बेमानी रहेछ भन्ने पार्दैनौँ, हामी आउँदैनौँ, जाँदैनौँ।
माओवादी केन्द्र जसरी तपाईँहरू अहिले प्रतिपक्षका भूमिकामा हुनुहुन्छ र योभन्दा अगाडि सरकारमा हुँदाखेरि कम्तीमा यो पछिल्लो सरकारमा माओवादी पार्टीको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले केही राम्रो सुशासनको पक्षमा राम्रो गर्यो भन्ने एउटा सन्देश जुन गएको छ, त्यो सन्देशलाई बचाइराख्नको लागि तपाईँहरूले जुन किसिमको पहल र त्यो सन्देशलाई जनतासम्म लानको लागि चाहिँ सक्नुभयो भनेदेखि यहाँले भने जस्तो 84मा केही हुन सक्ला भन्ने आशा चाहिँ छ होइन तपाईँहरूलाई?
होइन, सक्नुपर्छ। जनताको बिचमा हामीले के हो भने हामीले यो हाम्रो अहिलेको राजनीतिक जो मुद्दा छ, व्यवस्था छ, यो व्यवस्थाको विचार राजनीतिक दृष्टिकोणले पनि हामी संस्थापक हो, हामी नै हो।
हजुर।
यसलाई स्थापित गर्ने कुरा पनि हामीले नै गर्नुपर्छ हो, अनि यसको नेतृत्व पनि हामीले नै दिनुपर्छ। त्यही कारणले विचार अहिलेको यो सबै कुरा संस्थापन पनि हामी नै हो।
हजुर।
अबको यसको चाहिँ सही ट्र्याकमा लाने र यसलाई स्थापित गरेर नेतृत्व दिने नेतृत्व, वैकल्पिक नेतृत्व पनि हामी नै हो भन्ने कुराको जनताको बिचमा स्थापित गर्ने काम माओवादीले गर्नुपर्छ। तपाईँहरू जस्तो निष्पक्ष र स्वतन्त्र ढङ्गले रहनुभएका जुन खालका नागरिक, तपाईँ मिडियाकर्मी सबैले पनि यो विषयमा सत्य तथ्य बोल्नै पर्छ। अनि हामीले पनि माओवादीले पनि के चाहिँ हो भने हाम्रा विगतमा यहाँनिर हाम्रा सीमाहरू भयो भनेर आत्मसात गर्दै आफ्नो शक्ति, आफ्नो ताकतलाई सुदृढ गर्ने र जनतामा विश्वास दिलाउने कुरालाई माओवादीले जोड दिएर जानुपर्छ। नत्र त माओवादी र अहिलेको चाहिँ काङ्ग्रेस एमालेमा के भिन्नता, के फरक हुन्छ त? जनताले हेर्ने यो होइन र। त्यस कारणले हामीले फरक दिनुपर्छ। फरक भनेको आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यसको नेतृत्व गर्ने संविधान, त्यो संविधानलाई स्थापित गर्ने, यो व्यवस्थालाई स्थापित गर्ने अनि यसको वैकल्पिक शक्ति नेतृत्वको रूपमा पनि पुनः माओवादी नै आउनुपर्छ भन्ने जनतामा स्थापित यो मूल्य, यो तहबाट सोचेर हामीले विकास गर्नुपर्छ, यहाँबाट हामी जानुपर्छ। त्यही कारणले यो कुरा जनतामा नदिएकन आजको जुन खालको चाहिँ गन्जागोल स्थितिबाट हामी अगाडि बढ्न सक्दैन भन्ने कुरामा हाम्रो नेतृत्व प्रष्ट छ, त्यो नेतृत्वमा भएका पार्टी पङ्क्ति प्रष्ट छ भनेर बुझ्नुपर्छ अर्जुनजी।
जस्तो यो पछिल्लो समयमा चाहिँ तपाईँहरूलाई यो 32 सिटे भनेर जुन एउटा आक्षेप लाग्ने गर्छ, यो पनि चाहिँ काङ्ग्रेस अर्थात् गठबन्धनसँग मिलेको भरमा ल्याउनु भयो भन्ने हिसाबले माओवादी यो नम्बरबाट चाहिँ अब मुक्ति पाउँछ र योभन्दा राम्रो गर्छ भन्नेमा तपाईँ चाहिँ विश्वस्त हो?
ठिक छ। होइन, पहिलो कुरा हाम्रा यो घटनाक्रमहरूले हामी मुक्ति पाउँछौँ हो। यदि हामीले हाम्रा घटनाक्रमहरूले मुक्ति पाउँछौँ भन्ने हामीलाई विश्वास छ, यदि त्यो विश्वास चाहिँ मनगत भयो हो, विश्वास त्यो गरेको जो खालको अपेक्षा गरेको कुरा पुरा गरेन भने जनताले हामीलाई अझै पनि सस्पेन्समा राख्ने, अझै छानबिनमा रहेछ भन्ने कुरा बुझ्नुपर्छ र फेरि मेहनत गर्नुपर्छ भन्नेमा हामी कन्भिन्स छौँ।
हजुर। काङ्ग्रेस र एमाले त एउटा साइजमा छन् नि त, उनीहरू पहिलो दोस्रो पार्टी त भइराखेका छन्।
होइन, यिनीहरूको हालत अहिले पञ्चोट भएको छ, थाहा छँदैछ नि हामी सबैले कुरा। अबको जनताले काङ्ग्रेस र एमालेलाई चुन्छ त? अबको जनताले काङ्ग्रेस र एमालेलाई चुन्छ?
त्यो भन्दा भन्दै 79 सालमा पनि उनीहरू नै ठुला दल भए।
अब होइन, त्यो त तपाईँ यता सुन्नु न अर्जुनजी, तपाईँको चाहिँ 74 सालमा एमाले ठुलो माओवादीसँग मिलेर हो, यो कुरा तपाईँलाई मैले पहिला पनि भने जस्तो लाग्छ हो।
हजुर हजुर।
अनि 79 सालमा काङ्ग्रेस, 74 सालमा काङ्ग्रेस कस्तो थियो, 79 सालमा एमाले कस्तो भयो, यो तपाईँलाई प्रश्न छ नि।
हो।
उनीहरू दुवैजना हामी कहाँ, सायद यो 84को चुनाव पनि हामी कहाँ हात जोड्न आउँछ यो दुईजना मध्ये कोहीले।
माओवादी आफ्नो वचनमा टिक्छ त, स्वतन्त्र एक्लै लड्छु भन्ने वचन।
हामी माओवादी चाहिँ के हो भने, माओवादी हामी के हो भने हाम्रो अडन, हाम्रो विश्वास, हाम्रो जुन खालको प्रक्रिया के हो भने हामी 84मा हामी कसैको पनि अपेक्षा गर्दैनौँ। हामी अरूले गर्ला दोस्रो कुरा, हामी चाहिँ त्यो ढङ्गले हामी अगाडि बढ्ने हाम्रो आफ्नो योजना हो। त्यस कारणले यो तपाईँको चाहिँ ठुलो र सानोको कुरा, अहिले उनीहरूको स्थिति यस्तो छ, सिङ्गल सिङ्गल भिडाउँ त के हुन्छ त, हारे के गर्छ र, जनताले अनुमोदन गर्दैन भने के गर्छ र? मैले अघि नै राखेँ, जनताले अनुमोदन गरेनौँ भने मान्नु पर्यो नि हो।
जनताको मत त अब
मै आफूले कुराकानी गरेँ, म तपाईँ 70 सालमा, 64 सालमा मैले जितेँ, 70 सालमा मेरो पार्टी फुट भए, मेरो पार्टीका अन्तर्विरोधी इत्यादि कारणले मैले भोट मागेन, पुगेन मलाई।
हजुर।
अनि मैले जनताको गुनासो गरेर यसो भनेर उसो भनेर त म हिँडेन हो। म 74मा म पछि हारेँ, मैले साथीलाई अगाडि सारेँ, अहिले 79मा म उठेँ हो। मेरो जनताले मलाई यो चाहिँ यसले चाहिँ यसलाई नै दिनुपर्छ भनेर भोट दिए जनताले हो, त्यहाँ मैले जितेँ हो। त्यस कारणले एउटा त नयाँपनको कुरा पनि होला जनताको बिचमा, अर्को कुरा चाहिँ काम र इमान्दारिताको कुरा पनि होला। त्यसै यी सबै कुरालाई केन्द्रीकृत गरेर चुनावमा चाहिँ तपाईँको चाहिँ 84मा काङ्ग्रेस र एमाले सबैसँग हामी एक्लै एक्लै लड्ने, तै सबै नयाँ शक्ति आओस्, नयाँ शक्ति पनि हामीले देखेकै छौँ हो, नयाँ भनेर उ गरेर आएका छन्, त्यहाँ पनि त्यही फोहोरकै डङ्गुर छ हो, अरू काङ्ग्रेस एमाले भ्रष्टाचारको डङ्गुरमा छ हो।
हजुर।
भएपछि यो सबै मुद्दा कहाँ छ त भन्दा काङ्ग्रेस एमालेमा छ। अनि यो त सहकारीको एउटा सबै मुद्दा कहाँ छ त भन्दा अब तपाईँको चाहिँ स्वतन्त्र पार्टीमा छ। भएपछि यो सबैबाट आशा गर्न सक्ने, भर पर्न गर्न योग्य चाहिँ कुन पार्टीभन्दा माओवादी पार्टीभन्दा अरू छ त?
होइन, माओवादीमा पनि समस्याहरू त छन् नि त।
होइन, समस्या नभएको त कुनै काहीँ पनि छैन नि अर्जुनजी, तपाईँ र मैमा पनि समस्या छ नि हो। तर सबैको तुलना गरेर सबैको प्रक्रियालाई हेर्दा, घटनाक्रमहरू सबैलाई हेर्दा अबको यो मुलुकको राजनीतिक संविधान, यो गणतन्त्र, यो व्यवस्थाको रक्षा र व्यवस्थाको सुदृढ गर्नको निम्ति चाहिँ माओवादी विकल्प
माओवादीको अर्को विकल्प छैन।
छैन।
सर सुन्नु न, अब यो पछिल्लो समयको प्रकरणलाई म यहाँ अलिकति उठान गर्न चाहन्छु। खास गरिकन यो चाहिँ एउटा बहस पनि छेडिएको छ, चाहिँ राज्यको चाहिँ सर्वोच्च निकायमा पुगिसकेका व्यक्तिहरू फेरि फर्केर सक्रिय राजनीतिमा आउन मिल्छ कि मिल्दैन भन्ने, खास गरिकन पूर्व उपराष्ट्रपतिज्यूलाई एमालेमा आउने जुन इच्छा थियो, तर एमाले अहिले उहाँका लागि एउटा निषेध खडा गरेको अवस्था छ। तर फेरि उहाँसँगै उहाँको उपराष्ट्रपतिकै रूपमा रहनुभएका चाहिँ नन्दकिशोर पासाङज्यूलाई यहाँहरूले चाहिँ ससम्मान फेरि ब्याक टु चाहिँ उहाँको पार्टी पोलिटिक्समा फर्काउनु भयो।
अब यस्तो अर्जुनजी, यस्तो
तपाईँहरूले गर्नुभएको निर्णय ठिक हो?
होइन, यतो सुन्नु अर्जुनजी, यो लोक होइन यो वैचारिक एउटा खलको एउटा कुरा त एउटा विचार राजनीतिक कुरो पनि होला, यसका पक्षदाता कुरो पनि होला, एउटा कुरा यो।
एउटा बहस त छेडियो नि त, होइन? हजुर
अर्को कुरा हाम्रो पार्टीमा नन्दकिशोर पुनलाई तिमी जबरजस्ती बाहिर निस्किनुपर्छ, आन्दोलन आउनुपर्छ भन्ने कि नभन्ने चाहिँ पार्टीको कुरा हो। तर नन्दकिशोर पुनले के चाहिँ भन्न पाइयो भने म राज्यको यो सम्मान जो खालका खाएर जुन ढङ्गले बस्नुभन्दा राज्यलाई अझै मैले केही योगदान गर्नुपर्छ, परिवर्तनका नेतृत्व मैले अझै भूमिका खेल्नुपर्छ भन्ने लागेर नन्दकिशोर पुन त्यसको नेतृत्वमा बाहिर आउँछ भने कसले रोक्ने त?
हजुर
त्यो त रोक्नै मिल्दैन। अनि त्यस कारण त्यो त आफ्नो कुरो, आफ्नो मौलिक अधिकारको कुरो, आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरो हो, आफ्नो बुझाइका कुरा हुन् भने हामीले त्यहाँ चाहिँ नन्दकिशोर पुनको बारेमा हामीले यो खालका टिप्पणी गर्ने, यो गलत गर्यो भन्ने पक्षमा छैन।
हजुर
त्यो गर्ने कि नगर्ने उहाँको कुरा थियो, उहाँले गर्नुभयो हो। त्यस कारणले तपाईँको चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा पनि के हो भने तपाईँको चाहिँ शङ्कर पोखरेलले आजभन्दा 6 महिना 1 वर्ष अगाडि पार्टी सदस्य लिइसकेको विद्यालय भनेर मिडियामा आएको कुरा तपाईँको चाहिँ अहिलेको चाहिँ उसको चाहिँ जमाना, विज्ञान र प्रविधिको जमाना, त्यसलाई तपाईँ नाटक गरेर ल्याएको, अर्थात् त्यहाँ चाहिँ तपाईँको चाहिँ साइबर यो एउटा खालको चाहिँ गरेर ल्याएको भए म जान्दिनँ, होइन भने शङ्कर पोखरेलले विद्यालय उहिले नै पार्टी सदस्य लिइसक्यो, पार्टी सदस्यको बारेमा हाम्रा विवादको विषय होइन भनेर भन्नुभएको छ, एउटा कुरा। अर्को कुरा, विद्या आउने कि नआउने, आउन मिल्ने कि मिल्दैन भनेर चाहिँ विद्याले आफ्नो खालको चाहिँ निर्णय गर्ने अधिकार चाहिँ विद्यासँग हो, पूर्व राष्ट्रपतिसँग हो। तर विद्याले पूर्व राष्ट्रपतिले आफ्नो कार्यक्रम, आफ्नो जो खालका सो विवेकले म बाहिर आउँछु, म फेरि पनि एउटा खालको चाहिँ आन्दोलनमा योगदान गर्छु र यो परिवर्तनको निम्ति मैले अझै राजनीतिक जो खालको चाहिँ भूमिका निर्वाह गर्नुपर्नेछ, योगदान गर्नुपर्नेछ भने उहाँलाई लागेर उहाँ आउनुहुन्छ भने आउन दिन, आउनै हुँदैन भन्ने कुरो चाहिँ होइन।
हजुर।
किन त तपाईँ अमेरिकाको चाहिँ पूर्व राष्ट्रपतिहरू खेती गरेका छ, फेरि खेती गरेर फेरि पनि राष्ट्रपति हुन आएका छन्, त्यो पनि छँदैछ त,
अमेरिकामा त दुईचोटि पछाडि कसरी पाइयो र?
होइन? दुईचोटि पाइयो, तर त्यो जुन ढङ्गले आयो नि त, अहिले दुईचोटि हाम्रो आफ्नो सन्दर्भमा हामीले कुनै मापन गरेका छैन नि, तोकेको छैन नि त। त्यस
त्यहाँ नैतिक जस्तो तपाईँ यो पार्लियामेन्टमा त्यो बेला यो कन्स्टिट्युसन, यो संविधान निर्माणमा पनि संलग्न भएको हिसाबले नि, अब उहाँहरू एउटा सर्वोच्च पदमा पुगिसकेपछि उहाँहरूको एक जुन किसिमको मान मनितो र सँगसँगै त्यो पदसँगै आउने एउटा गरिमा र साझा व्यक्तित्वको जुन इमेज बन्छ नि, फेरि फर्केर पक्षधरतातिर राजनीतिमा गइसकेपछि त हार जित, आरोप प्रत्यारोप, गाली होइन, गलोच सबै कुरा हुने भयो।
होइन, त्यो हुन्छ, त्यो त्यही त मैले भनिहालेँ नि, यी सबै कुरा हुने कुरो भयो हो।
यो राजनीतिमा आइसकेपछि तपाईँ र म दाजुभाइ नै के गर्न सक्छौँ,
त्यहाँ त द्वन्द्व हुन सक्छ नि।
हामी अलग अलग व्यक्त गर्न सक्छौँ।
हजुर।
मैले अहिले यहाँ भन्यो, तपाईँले भन्नुभयो तपाईँले चाहिँ तपाईँको चाहिँ यो आउन मिल्थ्यो कि मिल्दैन थियो भनेर तपाईँले भनिरहनु भएको छ। मैले भन्यो उनको आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो भनेर भन्यो। हामी दुवैको अलग भयो नि त हो।
हो।
मैले के भन्यो भने विद्यालय ल्याउन मिल्छ मिल्दैन भने ल्याउने हो कि नल्याउने भन्ने कुरो होइन। विद्या आउन मिल्थ्यो कि मिल्दैन त्यो त उहाँले डिसिजन गर्ने हो नि त।
भनेपछि व्यक्तिमै नै निर्भर भयो त्यो अधिकार।
त्यो तपाईँ कानुनले कतै छेकबर गरे भन्ने मलाई लाग्दैन।
मैले त नैतिक प्रश्न हुन्छ कि हुन्न भन्ने कुरो।
त्यो त हुने कुरो हो, नैतिक प्रश्न चाहिँ उहाँको कुरो हो, हाम्रो कुरो होइन। त्यही कारणले उहाँ आउँछु एमालेको चाहिँ पार्टी सदस्य मात्रै भएर काम गर्छु भन्यो भने के गर्ने तपाईँ? म फेरि पनि अन्तर्विरोधमा चाहिँ हेलिन्छु भनेर आयो भने के गर्ने त? उहाँले उहाँको योग्यताको कुरो हो, उहाँको आफ्नो बुझाइको कुरो हो, त्यो तपाईँको कुरो होइन, मेरो कुरो होइन।
हजुर।
अनि एमाले चाहिँ के हो भने विद्यादेवी आउँदाखेरि विद्यालय देवीलाई नै व्यक्तिगत रूपमा विद्यादेवीलाई नै नोक्सान हो नि त, एमालेलाई त फाइदै हुन्छ नि। अनि विद्यादेवी आउने बित्तिकै यो र एमालेको चाहिँ केपी ओलीहरूमा चाहिँ त्यत्रो विद्युत त्यो खालको चाहिँ आरोप प्रत्यारोप भ्रम या सबै खालका चाहिँ तपाईँ जबकि मदन भण्डारी बित्ने बेलामा चाहिँ सहकारी नै थिएन यहाँ, हो सहकारी खाएको भनिदिएका छन्। मदन भण्डारी आजको डेटसम्म मदन भण्डारीको यति श्रीमती भनेर भनेकै काहीँ हामीले सुनेकै छैन इतिहासमा, यतिवटै श्रीमती भने भनिदिएका छन्। यस्ता कुरो पनि गर्ने हो त, यस्तो केटीकेटी हो र? हो। यो केपी ओली भनेको मान्छे आजको प्रधानमन्त्री हो, राष्ट्रको आज जान्ने नजान्ने जे भए पनि यो राष्ट्रको प्रमुख मान्छे हो।
हजुर। एकदम।
यसले यस्ता प्रमुख मान्छेले व्यक्त गर्ने कुरा, यस्ता लाइबद्धे कुरा, मान्छेको जुन खालका क्यारेक्टरमाथि, त्यो पनि मदन भण्डारीमाथि उठाएको प्रश्न छ नि, यो प्रश्न त घिनलाग्दो छ।
हजुर।
यो प्रश्नले केपी ओलीको राजनीतिमा ठुलो प्रश्न खडा भएका छन्। भएपछि यसकारण यस्ता कुराहरूसँग हामी लाग्नु कुरा जरुर छैन।
हजुर।
अब तपाईँको चाहिँ विद्यादेवी भण्डारी हुनु थियो थिएनौ त्यो त उहाँको कुरा हो। म चाहिँ के भन्छु भने किन आएको पनि भन्दिनौ हो, किन नआएको पनि भन्दिनौ म, त्यो निर्णय गर्ने उहाँको कुरो हो। त्यस कारण उहाँको स्वतन्त्रता, उहाँको मन मनोगत होला नि त। विद्यालाई पनि के मनोगत छ भने म मदन भण्डारीको बहुदलीय जनवाद बोकेर अनि यहाँका कम्युनिस्ट आन्दोलन एकीकृत गर्छु भनेर उहाँलाई पनि त्यो घमण्ड छ होला, छ भने यो सपना हो उहाँको पनि।
हजुर।
किनभने बहुदलीय जनवाद, मदन भण्डारीको बहुदलीय जनवाद बोकेर अनि नेकपा एमाले अनि त्यो पनि केपी ओली सहितको पार्टी भोलिको चाहिँ ठुलो कम्युनिस्ट पार्टी नेकपा बनाउँछु भनेर उहाँले सपना बोकेको छ नि, त्यो गलत हो पनि हो।
हजुर।
अनि विद्यादेवी आउने बित्तिकै नेकपा एमाले चाहिँ ठुलै चाहिँ एउटा खालको चाहिँ स्थिति आउँछ, केपी ओलीमाथि ठुलै चाहिँ धक्का हुन्छ भनेर सोध्नु पनि त्यो पनि गलत हो।
एकदमै। हामी कार्यक्रमको अन्त्यतिर छौँ, अलिकति यो स्थानीय कुरा पनि गरौँ। यो अब तपाईँ काभ्रेबाट माननीय पनि हुनुहुन्छ, त्यो खास गरिकन बिपी राजमार्गमा जुन किसिमको समस्या आयो नि होइन विगतमा, त्यसको निर्माण कार्य अझै पनि चाहिँ अब त्यो जारी नै छ र यो अब बर्खा मनसुनको कुराहरू पनि छ, त्यसले त्यो समस्या हुने बा यातायात अवरुद्ध हुने त्यो के त्यो अहिले ठेक्काहरू भइरहेका छन्, त्यो सकेला त माननीयज्यू?
अब यस्तो छ अर्जुनजी, तपाईँले जे राख्नुभयो यो कुरा, म त के भन्यो भने मैले जुन ढङ्गले तपाईँ हामी सबैले हामी तपाईँ त्यसमा पनि तपाईँ हामी पूर्वतिर लाग्नेहरूको निम्ति यो एकदम चुनौतीको विषय हुन्।
हजुर।
अनि त्यसमा तपाईँहरू हिँड्ने हो, म चाहिँ त्यहीँ बस्ने हो कि। त्यस कारणले यो विषयलाई अनि त्यति मात्रै नभएर काभ्रेको पूर्वी नेपालको निकास दिने बाटो, मूल बाटो यही बिपी राजमार्ग हो। अनि यो माथि यो बाटोमा भएको जो खालका बचरबाज, जुन खालका चाहिँ घटना छ, यसबाट चाहिँ सचेत हुँदै निकै प्रयत्नहरू गरे। सरकारको ध्यान दृष्टि पुगेनौँ, ढिला पुगे, त्यहाँले आज टेन्डर भएका छन्।
हजुर।
तपाईँ सिन्धुली साइडपट्टिको 84 अर्थात् तपाईँको चाहिँ 70-80 करोड रुपियाँको भएका छन्। माथिल्लोपट्टि तपाईँ 2.5 अर्बको एउटा, अर्को 2.5 अर्बको अर्को गरी तपाईँ झन्डै चाहिँ 8.5 अर्ब तपाईँ सिन्धुली र काभ्रेको लागि बिबी राजमार्गमा अहिले टेन्डर भएका छन्।
हजुर।
ठेक्टरहरू जो कन्डक्सन कम्पनीहरू चाहिँ अहिले व्यवस्थापन उनीहरू कामको लागि भदौबाट काम सुरु गर्ने गरी उनीहरू तयारीमा जुटेका छन्। एउटा त्यो तपाईँ आशा गरौँ अब यसपाला त अस्थायी हुने कुरो भइहाल्यो, अर्को वर्षबाट एउटा खालको स्थितिमा पुर्याएर जनता त्यहाँबाट सहज आवतजावतको वातावरण बनाउन सकिन्छ भन्नेमा मलाई त्यो खालको विश्वास आशा छ।
हजुर
अनि त्यो पछाडि तपाईँ त्यो बिपी राजमार्गको वैकल्पिक राजमार्गको रूपमा तिमाल र सिन्दुरेटार भनेको पुष्पलाल लोकमार्गसँग जोड्ने सडक मुखपटार हुँदै यसको लागि पनि अहिले झन्डै तपाईँ चाहिँ 45 करोड रुपियाँको टेन्डर प्रक्रिया सकिएको छ।
हजुर
त्यो पनि कन्स्ट्रक्सन पक्ष कम्पनीवालाहरू तिमालतिर आज हिजो र आज गएर उनीहरूले आफ्नो खालको चाहिँ सम्भाव्यताहरू अध्ययन गरेर उनीहरू फर्केका छन् भन्ने कुरा छ। त्यस कारणले नफर्केको रहेछन्, भोलि र पर्सिमा जान्छ। त्यहाँ स्थिति यो छ।
हजुर।
मसँग म अब डे टु डे तपाईँको चाहिँ यो यसको म्यानेजमेन्टको कुरा, यसका व्यवस्थापनका कुरा, यसका काम कार्यलाई कसरी अगाडि बढाउने अनि त्यहाँका चाहिँ जनतालाई अब यो बर्खामा चाहिँ कसरी सहजीकरण गर्ने भनेर हाम्रा त्यहाँ चाहिँ विपदका चाहिँ सशस्त्र नेतृत्व गर्ने सशस्त्रको टोलीहरू त्यही तपाईँको चाहिँ नवबुद्ध नगरपालिका वार्ड नम्बर 7 मा क्याम्प बनाएर राखेको छ। अब तपाईँ काभ्रे पाँचखालबाट त्यसको अगुवाई गरिरहेका छन् भने अर्कोतिर हाम्रा चाहिँ सुरक्षाकर्मी साथीहरू र त्यहाँका स्थानीय स्वयंसेवकहरू र जनप्रतिनिधिहरू एउटा खालको तयारी अवस्थामा छिटो जुन खालको चाहिँ एउटा त्यो गरेको छ भने अनि
सम्भावित जोखिम खास गरिकन यो चाहिँ जुन बर्सातको सिजन छ नि र अब बाटो चाहिँ
त्यसको लागि हामीले के गरेका छौँ भने हाम्रा चाहिँ सडक डिभिजनसँग हामीले सहकार्य गरेर सडक डिभिजन, प्रदेशको चाहिँ पूर्वाधार कार्यालय र जिल्ला प्रशासन कार्यालय र राजनीतिक त्यहाँको जो खालको चाहिँ जननिर्वाचित प्रतिनिधिहरू यो बिचमा हामीले एउटा खालको के गरेका छौँ भने त्यहाँ चाहिँ दैनिक रूपमा तपाईँ मिसिनहरू हरेक सम्भावित जुन खालका मोडहरूमा मिसिनहरू राखेर त्यसलाई चाहिँ यातायातलाई सुचारू गर्ने गरी तयारी गरेका छ।
हजुर
त्यस कारणले यसपाला यो स्थितिमा हामी पार गर्छौँ। दसैँ पछाडिबाट अब तपाईँको चाहिँ तल मम्दीको पुलको स्थिति कन्फर्म भइसके अनि यताको तपाईँको चाहिँ जुन खालको बाटोहरू बनाउने यसपाला हिउँदोभरिमा एउटा खालको स्थिति बनाउने र अर्को बर्खामा समस्या त रहन्छ, तर त्यो समस्या आजको जुन खालको डरलाग्दो समस्याबाट चाहिँ मुक्त गराउने त्यो स्पिडमा हामी लागेका छौँ र कन्डक्सन पक्षहरू कम्पनीका साथीहरू पनि त्यही ढङ्गले लाग्ने हामीले त्यो विश्वास गराउन।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँका विचारहरूका लागि धेरै धन्यवाद छ।
अब धन्यवाद छ तपाईँका चाहिँ तपाईँ हामी सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। तपाईँ मधेसमा एकातिर सिँचाइ छैन, अर्कोतिर मल छैन, अनि किसानहरू त्यही खालका दौडधुपमा छ, अनि सरकार तपाईँले देखिरहनु भएको छ जुन खालको चाहिँ कमिसन र बार्गेनिङमा केन्द्रीकृत छ। यी सबै कुराहरू सहितको जो विषयवस्तुहरू राख्नको लागि मलाई यो एबिसी टेलिभिजनले जुन खालको चाहिँ यो फोरम मञ्च खडा गरिदिनु भयो, त्यस कारणले यो परिवारलाई धन्यवाद छ। सुनिरहने सबैलाई पनि अभिवादन, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता माननीय सुर्यमान दोङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।